To my new vlog. आजको यस भ्लगमा चाहिँ म तपाईँहरूलाई मेरो कम्पनी भिजिट गराउँदैछु। ल अब हामी बस्ने घरदेखि नै जाउँ है त। यो देखिराखेको हाउस छ, यो एदोङ, यो चाहिँ हाम्रो होस्टेल हो लेडिजहरूको। म तपाईँहरूलाई भित्र पनि देखाउँछु। यस्तो हुन्छ यहाँको चाहिँ, कोरियामा चाहिँ हामी बस्ने होस्टेलहरू। यहाँ खुम्यन भनेको छ, खुम्यन भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। अनि यता वासरुम, यता छ बाथरुमहरू हाम्रो। अनि यो वाजाङसिल भयो, यस्तोमा यो वाजाङसिल छ। यताको यो छाङ्गो भयो, छाङ्गो भनेको स्टोर रुम हो। अनि त्यसपछि 108 भनेको चाहिँ यो चाहिँ मेरो रुम हो, भित्र चाहिँ नदेखा मलाई प्राइभेट रुमहरू। अनि यहाँ फिसाङ्गो पनि छ, अनि यो फिसाङ्गो इमर्जेन्सी एक्जिट। अनि 103 यहाँ चाहिँ दुईजनाको रुम हो यो, यो थाइल्यान्डकोहरू बस्नुहुन्छ दुईजना। अनि त्यस पछाडि म अगाडि जान्छु। यो 102 नेपालीको, 101 यहाँ पनि नेपाली। हामीलाई यस्तो पनि दिएको हुन्छ, यो वासिङ मेसिन भइहाल्यो। अनि यो ड्रायर, यसमा चाहिँ कपडाहरू सुकाउनु। यो चाहिँ अनि हाम्रो सिटिङ रुम हो। सिटिङ रुम एकदमै ठुलो छ स्पेस यहाँ चाहिँ। अनि फर्स्टमा चाहिँ यहाँ सोफा भइहाल्यो। यो यहाँ चाहिँ स्पेसल्ली म चाहिँ बुकहरू पढ्दाखेरि चाहिँ युज गर्छु, नत्र प्रायः अब टाइम पनि हुँदैन, काममै भइन्छ। छुट्टीको दिन चाहिँ जागर चल्यो भने चाहिँ म यहाँ आएर पढ्छु। अनि यहाँ टेबल कुर्सीहरू पनि छ, अनि यहाँ फ्रिज पनि छ सिटिङ रुममा। अनि हामीलाई आवश्यक परेको बेला मात्रै चलाइन्छ, यो चाहिँ खासै युज हुँदैन सिटिङ रुम। अनि यहाँदेखि सबै ग्लासहरू भएकोले गर्दाखेरि चाहिँ सबै बाहिरको भ्यूहरू राम्रोसँग देख्न सकिन्छ। अब चाहिँ म तपाईँहरूलाई बाहिरको पनि देखाउँछु। म चाहिँ खिसुक्साबाट निस्केँ। अनि यहाँ पर देखिरहेको छ, यो परको हाउस चाहिँ हामीले 12 बजेको टाइममा खाना खाने सिकदाङ अर्थात् किचन। अनि माथिबाट हामीलाई ट्रेनिङहरू दिने क्लास छ। अनि मुनिबाट चाहिँ सामुसिल अफिस छ। अनि यहाँ पर यो कन्टेनर देखिरहेको छ एउटा, अनि त्यो चाहिँ छाङ्गोहरू के के सामानहरू राख्ने। अनि अलिक यता देखेको छ त्यहाँ कोरियनहरू बस्नुहुन्छ। अनि यो हाउसमा चाहिँ विदेशी थाइल्यान्डको जोडी बस्नुहुन्छ यहाँ चाहिँ। अनि यो सिदोङ भनेको छ, सी हाउस। अनि यसमा चाहिँ हाम्रो किचन छ, दुईवटा छ। यसमा चाहिँ किचन जम्मा जम्मै। अनि त्यसमा चाहिँ हामी नेपालीहरूले एउटा युज गर्छौँ, अनि अर्को चाहिँ विदेशीहरूले युज गर्नुहुन्छ। अनि यस्तो छ, म जान्छु अरू पनि देखाउँछु म। अनि यो यहाँ एउटा कन्टेनर छ, अनि यहाँ पनि बस्नुहुन्छ, यहाँ चाहिँ बङ्गलादेशी बस्नुहुन्छ होइन। अनि त्यसपछि यो दोङ भनेको चाहिँ बिदोङ, बिदोङमा चाहिँ यो सबै जेन्ट्सहरूको हो। यहाँ चाहिँ सबै हाम्रो दाजुभाइहरू बस्नुहुन्छ, नेपालीदेखि लिएर विदेशी सबैजना यस्तो खालको हुन्छ। यहाँ पनि छ यो सिटिङ रुम। अनि यो सिटिङ रुम भइहाल्यो। यहाँ चाहिँ दाजुभाइहरूले जिमहरू पनि गर्ने गर्नुहुन्छ। हाम्रो चाहिँ छैन जिम गर्ने ठाउँ, ठाउँ त छ तर मेसिन चाहिँ छैन हामीसँग। यसरी यो चाहिँ झ्यालो देखिरहेको छ, यो झ्याल भयो, यस्तो छ। अनि यो भित्तातिर चाहिँ यसरी वाल बाँधेको छ तारले ढुङ्गा लगाएर, किनभने यहाँनिर यस्तो पहाडहरू छ, पहिरोहरू झर्न सक्छ भनेर चाहिँ यस्तो गरेको छ। अनि यो बस्ने ठाउँ छ यहाँ, यो चाहिँ चुरोट खानेहरूको लागि चाहिँ यहाँ बसेर खानुको लागि बनाइदिएको हो यसको काम भनेको। अनि त्यस पछाडि यताबाट जान्छु, यो चाहिँ पछाडि हो हाम्रो होस्टेलको ब्याक साइड। यतापट्टि हाम्रो दाजुभाइहरूको जेन्ट्सहरूको, अनि लेडिजहरूको चाहिँ तल्लो हाउसमा छ, हाम्रो तल्लो भयो। अनि वरिपरि चाहिँ यस्तो छ, यस्तो यो सल्लाहको रुखहरू भयो, विभिन्न किसिमको झारपातहरू पाइन्छ। अनि त्यसपछि यो ग्यास भयो, भित्र चाहिँ नपसौँ होला, हामीलाई अलाउड छैन जेन्ट्सहरूको होस्टेलभित्र। हामीले हिँडेर आएर यस्तो गो भइसकेछ, सर र ग्रिन कलर। अस्ति मैले यहीँ फोटो खिचेको थिएँ, यस्तो ग्रिन कलर छ।
अनि यहाँ चाहिँ फुलहरू पनि छ यस्तो, तर यसपालि पानी नपरेर यो फुलहरू राम्ररी फुल्न सकेन। यसपालि अलिअलि फुलेको थियो, सबै ओइलेर झरिसकेको छ। त्यो चाहिँ नेपालको सेम लालुगुराँस टाइपको हुन्छ, यस्तो हुन्छ, तर त झ्याप्पै चाहिँ हुँदैन, यसरी एक दुईवटा मात्रै फुलेको हुन्छ। सल्लाहको रुख चाहिँ बस्ने ठाउँ बनाएको छ यहाँ। अनि यस्तो रुखहरू हुन्छ यहाँ चाहिँ। यो रुख चाहिँ सानो बिरुवा रोपेको होइन क्या, यो चाहिँ उनीहरूले लिएर यत्रै लिएर अस्ति भर्खर रोपेको यो रुख। अनि टक्क खन्ने रोप्ने, अनि यसरी साइड साइडमा चाहिँ घोचाहरूले त्यसलाई आँट दिने क्या, ढल्छ भनेर। तर सिँगै रुख रोप्नु मिल्छ है कोरियामा, नेपालमा पनि मिल्छ होला आधुनिक प्रविधिहरू भइदिए होइन। अनि यो हो हामीले खाना खाने सिकदाङ हो। म सिकदाङभित्र चाहिँ पस्दैन। यस्तो यहाँ ढुङ्गा ओछ्याएको छ, यहाँनिर घाँसहरू छ सरर, ग्यासको भाँडाहरू छ। अनि त्यसपछि यो भाँडाहरू छ, यो चाहिँ माटोको भाँडाहरू। यो चाहिँ खिम्चीहरू राख्नुको लागि, अनि त्यो के के किनामाहरू हुन्छ अनि त्यो राख्नुको लागि युज गर्दो रहेछ उनीहरूले। माथि यो चाहिँ माथि हाम्रो ख्योयुकचाङ, हाम्रो मिटिङहरू भयो भने चाहिँ यहाँ माथि गर्ने हो, त्यहाँ पनि म देखाउँछु। यहाँ माथि चाहिँ गएर टक्कसँगले साहु मामाको भाषण सुन्ने, कामदारहरूको गुनासो सुन्ने, हाम्रो भाषण सुन्ने ठाउँ हो। हाम्रो कम्पनीको नाम हो यो यङनोङजो हाबविन मुजिगे नोङजाङ। मुजिगे भनेको गाली होइन नि फेरि। यहाँ पनि छ लोगो हाम्रो कम्पनीको। अनि जाउँ त अब यहाँभित्र। यहाँदेखि चाहिँ बाहिरको दृश्य पनि देख्न सकिन्छ मजाले। यहाँ तल देखिरहेको छ, यो चाहिँ हाम्रो कम्पनीको पार्किङ लट हो। यहाँ तल छ सबैजना काम गर्न आउनुहुने, सबैजनाको गाडीहरू चाहिँ यहाँनिर पार्किङ गर्ने ठाउँ छ। अनि यतापट्टितिर त्यो कालो ओछ्याएको छ नि, त्यहाँनिर चाहिँ धुपीको बिरुवाहरू रोपेको छ, त्यो चाहिँ पछि बेच्नुहुन्छ साउले। अनि डाँडाकाँडाहरू छ, यताबाट सबै यो पहाडहरू देख्न सकिन्छ यो झ्यालबाट। अनि यो चाहिँ क्लास हो, यहाँनिर चाहिँ हाम्रो मिटिङ हुन्छ यो क्लासमा। कोरियामा चाहिँ एकदमै धेरै यस्तो सुविधाहरू हुन्छ। अनि त्यसपछि म यता ब्याक बाहिरपट्टि जान्छु। अनि यो सबै फोटो फ्रेमहरू गरेर राखेको छ। अनि यसमा चाहिँ कम्पनीको हिस्ट्री छ क्या, कहिलेदेखि सुरुवात भयो, कतिसम्म पुग्यो, कहिले सुरुवात गर्दाको अवस्था चाहिँ कस्तो थियो भन्ने कुराहरू चाहिँ सबै यहाँनिर छ। यसको हिस्ट्री चाहिँ धेरै लामो छ यो कम्पनीको, यसरी राखिएको छ। यहाँदेखि पनि बाहिरको भ्यू देख्न सकिन्छ मजाले। यो चाहिँ कम्पनीको फोटो हो। यो चाहिँ धेरै अगाडिको रहेछ, 1996मा यस्तो थिएछ। अहिले धेरै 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 विकास भएर चाहिँ यसले चाहिँ तीव्र रूपमा फड्को मारिसकेको छ त्यति। अनि 2009मा यस्तो थिएछ। अनि त्यस पछाडि 2013मा यस्तो थिएछ। यो भयो। अनि यहाँनिर हिस्ट्री भयो होला, स्मोकिङ एरिया। अनि चुरोट खाने व्यक्तिहरूको लागि चाहिँ यहाँ बाहिरपट्टि साइड छ, अनि यहाँ चाहिँ बसेर टक्कसँगले खानु सकिन्छ। यो चाहिँ हाम्रो कम्पनीदेखि देखिने मास्तिरको जङ्गलहरू डाँडाकाँडा देख्न सकिन्छ यसरी। यहाँ आएर रमित हेर्न पनि सकिन्छ। यहाँनिर विभिन्न मेसिनहरूको साउन्ड पनि आइराखेको हुन्छ, परतिरदेखि चलाइराखेको हुन्छ। अनि त्यही भएर अनि यहाँ अस्ति फुलहरू फुलेको थियो, यहाँनिर मैले फोटोसुट पनि गरेको थिएँ। सल्लाहको रुखहरू छ यतातिर। अनि यस्तो भुइँ फुलहरू, यहाँको त हरेक झारपातहरू पनि फुल्ने क्या यस्तो। यहाँ कुरिलोको बोट पनि छ यहाँनिर, एक झाङ मात्रै छ, तर सबैजनाले टिप्दै खाइसकेको अवस्थामा छ। एकदमै जीर्ण अवस्था छ कुरिलोको।
यो फुल सुकेर यस्तो भइसक्यो है। अस्ति फुलेको बेला कस्तो राम्रो थियो। थाङफुम भन्दो रहेछ यो रेड कलरको पात भएको रुखलाई चाहिँ। पछि अटममा चाहिँ एकदमै ब्युटिफुल हुन्छ त यो। म चाहिँ मासतिर जाँदैछु है अब मैले काम गर्ने कम्पनीको डिपार्टतिर। यो रुख अस्ति नै विन्टरमा मरेको जस्तै थियो, अहिले हेर जागेर यस्तो भएको छ, पुरै ग्रिन कलर। म चाहिँ जाँदैछु होइन। अनि मैले चाहिँ यो जुत्ता लगाएको छु। यो जुत्ता भन्नुहुन्छ भने तपाईँको यो 10,000 वनको जुत्ता हो। अनि म काम गर्दा पनि यही जुत्ता लाउँछु। अनि यस्तो जुत्ता लाएर काम गर्नुपर्छ। पानीहरू पनि चलाउनु पर्ने भएकोले चाहिँ यहाँदेखि चाहिँ पानी पनि छिर्दैन नि त, कम्फर्टेबल हुन्छ। सो म चाहिँ यस्तो खालको जुत्ता लाउँछु काम गर्दा। यो चाहिँ अन्तर्राष्ट्रिय जुत्ता हो, नेपालमा पनि लगाइएको थियो, यहाँ पनि पाउँछ यस्तो जुत्ताहरू सिजाङमा गयो भने धेरै। यो छ नि गोठ जस्तो, बाख्राको गोठ जस्तो छ नि गाइजहरू। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यो चाहिँ सिटी सफारी क्या, छन्डी सिटी सफारी राख्ने ठाउँ हो। अनि यहाँनिर ढोका छ नि, यो चाहिँ अन्डाहरू लोड गर्ने ढोका हो गाडीहरू आउँदाखेरि। म चाहिँ यहाँ मेरो काम गर्ने डिपार्टमा आइसकेँ, तलदेखि उकालो हिँड्नुपर्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ 3:30 भइरहेको छ। मेरो छिन्गुदुरीहरू रेस्ट टाइममा होला। म चाहिँ गएर यहाँदेखि सट्ट अर्को ढोका छ, त्यहाँदेखि सट्ट निस्किन्छु। आज चाहिँ मेरो छुट्टी हो, त्यही भएर मैले काम गर्नु परिरहेको छैन। मेरो छिन्गुदुरीहरूलाई म बोलाएर जान्छु यहाँबाट। यहाँ चाहिँ एसी छ, मलाई चाहिँ बाहिरदेखि आएको गर्मी थियो, शीतल भयो। यहाँ चाहिँ सिसी क्यामेरा छ, यहाँनिर सिसी क्यामेरा छ यो काम गर्ने ठाउँमा। अनि यो सबै अन्डा आउने मेसिनहरू अहिले चाहिँ रेस्ट टाइम भएर सबै रोकिएको छ। यसरी अन्डा आएको आएकै गर्छ, टिपेको छ, राखेको छ, उचालेको छ। अन्डा त ठुलो साइजकोले त ढाड सेकाउँछ नि हौ, यहाँ त गाह्रो छ नि, गाह्रो छ नि हौ गाइजहरू। यहाँ एसी चलिरहेको छ, चिसो पो हुन्छ त हाम्रो डिपार्टमा त काम गर्नु। जाडोमा एकदमै तातो, गर्मीमा एकदमै चिसो। म चाहिँ निस्केर मासतिर जाँदैछु। भुइँको झारपातहरू पनि सबै फुल्ने के, यस्तो अचम्मको छ नि त हौ। यस्तो रुखपात जङ्गलहरू देखेर कसैलाई कोरिया जस्तो लाग्यो त भन्नुहोस् मलाई, भन्नुहोस्, जनता जान्न चाहन्छन्, भन्नुहोस् मेरो दर्शकहरू। हामीले काम गर्ने डिपार्ट यो सबै यो चाहिँ टिनले छाएको हुन्छ, अनि स्टिल फर्म हुन्छ साइड साइडमा चाहिँ बारेको। बाहिरदेखि हेर्दा यस्तो देखिन्छ, तर भित्र चाहिँ एकदमै राम्रो सुविधा सम्पन्न हुन्छ है गाइजहरू यहाँको चाहिँ। अनि यो थोङ भाँडा देखेको छ, यो चाहिँ ग्यासको हो। अनि यो ठुलो भाँडा छ, यो चारोको हो। यो सबै मेसिनबाटै चल्छ सेटिङ मिलाइसकेपछि। यो 1 नम्बर दोङ हो, 1 नम्बर खोर। पहिले यहाँ नेपाली दाइले नै हेर्नुहुन्थ्यो, अहिले विदेशी छ। अनि यो 2 नम्बर दोङ भयो। यहाँ जम्मा जम्मी 7वटा खोर छ, एउटा खोर बराबरै लाखौँको सङ्ख्यामा छ कुखुराहरू। अन्डा पनि लाखौँ लाख आउँछ एक दिनमा। हामीले तिनै लाखौँ अन्डाहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ हाम्रो डिपार्टमा। अनि यो चाहिँ दुई दुईवटा भाँडा राखेको रहेछ, होइन दुई दुईवटा छ चारको भाँडाहरू। हामीले चाहिँ यहाँनिर काम गर्दैनौँ नि त यो खोरमा। लेडिजहरू चाहिँ हामी तल अन्डाको डिपार्टमा काम गर्ने भएकोले हामीलाई खासै थाहा हुँदैन यहाँको, सबै हाम्रो दाजुभाइहरूले गर्नुहुन्छ उता मासतिर खोरमा। यो 3 नम्बर दोङ, 3 नम्बर खोरमा आइसकेँ म। अहिले चाहिँ चारो चलिरहेको रहेछ, मेसिन घुमिरहेको छ, साउन्ड आइरहेको छ। यसरी बाटो बाटोमा चाहिँ धुपीहरू पनि रोपेको छ है। अनि यो माथिसम्म छ क्या, कति पो छ त, उकालो उकालो छ। यो हो 4 नम्बर दोङ। म 4 नम्बर खोरसम्म आइसकेँ। बाटो यस्तो छ, पिच गरिएको छ, राम्रो छ। यो 4 नम्बर खोर भयो। अनि त्यस पछाडि यो 5 नम्बर खोर, यो चाहिँ केजमा छ सबै। यहाँभित्र चाहिँ कुखुराहरू केजमा राखेको छ। यो 6 नम्बर खोर, 6 नम्बर खोर भयो यो।
그 머리 어떻게 갖고 다녀?
괜찮아요.
길에 대이겠어 이제.
나 편해요. अनि यो चाहिँ 7 नम्बर खोर होइन, अनि 7 नम्बर खोर, अनि यो 7 नम्बर खोरको यो चारोको भाँडा भयो। अनि त्यसपछि यहाँ माथि चाहिँ चल्लाहरू हुर्काउने डिपार्ट छ, दुईवटा छ जम्मा जम्मी। त्यहाँ चाहिँ दोङहरू, यहाँ चाहिँ चल्ला हुर्काउने डिपार्ट हो। डाँडा छ नाक ठोकिने उकालो। अनि यता तलतिर चाहिँ हाम्रो कम्पनीको एरिया देखिरहेको छ। यो तलको जङ्गलभित्र छ। कृपया यो नोङजाङहरू चाहिँ, यो फार्महरू चाहिँ एकदमै जङ्गलभित्र हुन्छ, किनभने यहाँको चाहिँ अरूलाई पनि असर नपरोस्, आफूलाई पनि असर नपरोस् भन्ने उद्देश्यले चाहिँ यस्तो धेरै अलिक अबेर ठाउँमा चाहिँ बनाइएको हुन्छ। अनि यो तलतिरको हाम्रो यो सबै कम्पनी हो। अनि अब म चाहिँ यहाँ चाहिँ हाम्रो कम्पनीको सब्जीबारी पनि छ, अनि म चाहिँ त्यहाँ पनि जान्छु। अस्ति नै हामीले लसुनहरू रोपेको थियौँ, त्यहाँ चाहिँ कस्तो भयो भनेर म हेर्नु जान्छु। यो चाहिँ अस्ति हामीले रोपेको लसुन बारी हो। यो अस्ति नै हामी आएर रोपेको सबैजनाले लसुनमा उहाँ चाहिँ दबाई लाउनु हुँदैछ हाम्रो कोरियन बाजेले। आलुबारी यो जुन तर के हो र। यहाँ चाहिँ म तपाईँहरूलाई जरिङ्गो देखाउँछु ल। यो चाहिँ जरिङ्गो हो, यता चाहिँ जङ्गलभरि पाउँछ। यो चाहिँ हामीले नेपालमा चाहिँ रोपेरै खाइन्थ्यो, हाम्रोतिर हुन्छ गाउँमा। चाहिँ जरिङ्गो हो, यसलाई चाहिँ सब्जीको रूपमा खानु मिल्छ यो जरिङ्गो। अनि यहाँ चाहिँ अर्को थोक पनि पाउँछ। अर्को थोक भनेको चाहिँ यहाँनिर यो निङ्गुरे हो। यो निङ्गुरे, यसलाई कोरियन भाषामा खोसारी भन्छ। यहाँ चाहिँ गाइजहरू नेपालमा पाउने बेथे पनि छ यहाँ। यस्तो यो चाहिँ टिपेर खाँदा पनि हुन्छ। अनि थुप्रो पलाउँछ क्या त्यत्तिकै, यति बेला यसको पलाउने सिजन हो नि त। यो भुइँमा चाहिँ बेथेहरू पलाएको छ, यसलाई चाहिँ हामीले टिपेर पनि खान सकिन्छ। अनि यहाँनिर देखिएको छ, यो लाइन देखिएको छ होइन सरर। यो भनेको चाहिँ माथिबाट कुखुराको सुलीहरू अन्त मरेको कुखुराहरू झर्ने मेसिन हो। यहाँदेखि चाहिँ सरर तल झर्छ, अनि तल चाहिँ यसलाई पेलेर सबै मल बनाएर चाहिँ, कम्पोस्ट मल बनाएर चाहिँ बजारमा बेच्ने गरिन्छ। चाहिँ टिना फलामहरू फाल्ने ठाउँ। यहाँदेखि झर्छु भनेको त बाटै पो छैन जस्तो छ त, यस्तो छ सबै। चाहिँ पछाडिबाट हो हाम्रो कम्पनीको, पछाडिबाट देखिएको खोरहरू तलतिर। ओहो, यहाँदेखि उता कस्तो छ, जानु सकिँदैन कि के हो गाइस, बाटो पो छैन रहेछ त। यहाँदेखि जान्छु भनेको बाटै छैन रहेछ, म उतैबाट जान्छु। यो चाहिँ खोरको ब्याक साइड हो। यसरी यो चाहिँ हावा यहाँ चलिरहेको हुन्छ, भित्र जति पनि धुलोहरू हुन्छ अनि त्यसलाई चाहिँ हावाले सरर उडाएर यता ब्याक साइड ल्याउँछ। अनि यहाँ बारेको छ टिनले, यसको जस्ट यतापट्टि चाहिँ छ त्यो फ्यानहरू घुमिरहेको साउन्ड चाहिँ आइरहेको छ यहीँसम्म। अनि म चाहिँ अब अर्को डिपार्ट जाँदैछु है त। यसको जम्मा तिनवटा डिपार्ट छ, एउटा खोरहरू भइहाल्यो, अनि त्यसपछि अर्को हामीले काम गर्ने डिपार्ट भनेको चाहिँ अन्डालाई व्यवस्थापन गर्ने डिपार्ट, अनि अर्को डिपार्ट भनेको चाहिँ यो तलको हो। यसरी चाहिँ यहाँ चाहिँ एकदमै गन्ध धेरै हुन्छ यो डिपार्टमा चाहिँ, यस्तो छ होइन। त्यो सबै मलहरू हो। र जति पनि कुखुराहरू माथिबाट मरेकोहरू हुन्छ, अनि फुटेको अन्डाहरू, अनि अरू विभिन्न फोहोरहरू हुन्छ, अनि त्यसबाट चाहिँ यसरी पेलेर चाहिँ मल बनाइन्छ। सो मललाई चाहिँ अब प्याकिङ गरेर बोरामा हालेर चाहिँ बजारसम्म लगेर बेचिन्छ। यहाँभित्र चाहिँ मल छ। यो चाहिँ माथिबाट जति पनि आएको फोहोरहरू हुन्छ, अनि यसलाई चाहिँ यसरी मल बनाइसकेको छ। यो मल भइसक्यो। चाहिँ हाम्रै कम्पनीमा उत्पादन भएको मलहरू हो। क्याप टोपी लगाएर आउनुपर्छ रहेछ, अति घामले पोल्यो नि त हौ मलाई। त्यहाँको मल चाहिँ अब यहाँसम्म आइपुग्दाखेरि बनिँदै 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 पक्का मल बनिसकेपछि चाहिँ ऊ त्यहाँ पर देखिरहेको छ त्यो बोरा प्याकिङ गरेको। हो, त्यस्तो बोरामा चाहिँ ठ्याक्कसँगले प्याकिङ हुन्छ र बिक्री गरिन्छ। यहाँ चाहिँ प्याकिङ भइसक्यो। अब यसलाई चाहिँ बिक्री गर्नलाई चाहिँ तयार भइसक्यो। यहाँ चाहिँ हाम्रो कम्पनीको नाम छ मोजिगे नौजङ थैबी भनेर। यतातिर गाडीहरू राख्ने ठाउँ पनि छ। म चाहिँ तल आइसकेँ, माथिदेखि 7 नम्बर खोरदेखि यति बेला चाहिँ म तल सबैभन्दा लास्टको डिपार्टमेन्ट झरिसकेको छु। यो चाहिँ धुपीको रुख हो। यो चाहिँ नेपालमा पनि पाउँछ यस्तो खालको। अनि यसलाई चाहिँ चुडाएर यसको पात सुँघ्यो भने मलाई चाहिँ मिठो लाग्छ यसको बास्ना। अनि यो भयो, यस्तो छ, सरर हावा चलिरहेको छ। ढुकुर कराएको साउन्ड सुन्नुहोस्। यहाँ चाहिँ ढुकुर पनि हुन्छ कोरियामा। अब चाहिँ म यता जान्छु। यो बिरुवाहरू रोपेको छ नि यहाँ जति पनि, यो सबै अब यो अलिक ठुलो भएपछि यो बिक्री हुन्छ। यो चाहिँ हाम्रो साउ मामाको जग्गा हो। यो जग्गामा चाहिँ टक्क खाली जग्गा किन राख्ने है भनेर दिमाग लगाउने हो नि त, किन राख्ने भनेर यस्तो टक्क बोट बिरुवा लगायो होइन। अनि बोट बिरुवा लगाएपछि अनि पछि बिक्री गर्ने हो। यसलाई चाहिँ यो बिक्री हुन्छ सबै यसरी रोपेको हुन्छ। यहाँ चाहिँ झार नपलोस् भनेर यस्तो खालको यो कपडा टाइपको चाहिँ ओछ्याएको छ यहाँ। यसरी लाइन बाई लाइन रोपेको छ। अनि यो चाहिँ चापफुलको रुख हो। चापफुलको रुख हो। यताको चापको पात चाहिँ अर्कै खालको हुँदो रहेछ, नेपालको भन्दा फरक। अहिले चाहिँ सबै पात पलाइसकेको रहेछ। यति सानो सानो रुखमै फुल्छ यहाँ चाहिँ। काँक्राहरू पनि रोपेको रहेछ त। यस्तो भयो, चापको रुखहरू हो। यो हाम्रो साउ मामाको जग्गामा पर्छ, उहाँले नै रोप्नु भएको। अनि त्यसपछि यस्तो आयो भने सबै ग्रिन कलर छ क्या यति बेला चाहिँ, हरियाली यो वरिपरि। अनि यहाँनिर तलतिर खेत छ, अनि यो वरिपरि यस्तै छ। बेलुकाको घाम चाहिँ त्यहाँनिर पुगेको छ। आकाशमा बादलहरू लागिरहेको छ यस्तो। यहाँ चाहिँ यस्तो आरू फलेको छ, आरूकोबाट। यहाँ चाहिँ हाम्रो कम्पनीको यस्तो साइडमा रुखहरू छ। अनि सरर लाइन बाई लाइन रोपेको हुनाले यस्तो राम्रो देखिन्छ नि, ओभरै दामी देखिँदो रहेछ भ्यू यहाँदेखि। अब चाहिँ म घरतिर लाग्दैछु, साँझ पनि परिसकेको छ, त्यस कारणले म घर जानुपर्छ। बाहिर गएर आएपछि चाहिँ यो सानो घर छ, अनि यो घरभित्र पसेर चाहिँ सोधो गर्नुपर्छ।
अनि यो चाहिँ हाम्रो अफिस हो, कम्पनीको अफिस। सामुसिल लेखेको छ, सामुसिल भनेको चाहिँ अफिस हो। यहाँ छ यो सूचनापेटी। अनि त्यस पछाडि यहाँ छ भित्र यो अफिस हो। यहाँ चाहिँ दुईजना स्टाफहरू हुनुहुन्छ। अनि हिसाब किताब गर्ने अनि हाम्रो सेलरीहरू दिने चाहिँ सबै यहाँनिर अफिसमा काम गर्नेहरूले नै गर्नुहुन्छ। एकदमै छुट्याउनै नहुने कुरा यो चाहिँ कोरियामा चाहिँ एकदमै राम्रो सिस्टम छ। आफ्नो घरबाट चाहिँ निस्केको फोहोर मैलाहरू चाहिँ यसरी सबै छुट्टा छुट्टै गरेर राखिन्छ। यहाँनिर यसरी राखेको छ, एकदमै व्यवस्थित छ। यहाँ भयो। अनि यो सिसाहरू एक ठाउँ, यसरी बोतलहरू एक ठाउँ, अनि यो चाहिँ टिन आइटमहरू भयो। यो क्यानको बट्टाहरू सबै यस्तोमा राखेको छ। त्यसपछि हाम्रो जति पनि यो थेग्बेहरू छ, डेलिभरीको सामानहरू चाहिँ यहाँ आउने गर्छ। भूमिकाको आएको रहेछ। अनि यो कसको इजम्मी, यो भूमिका, यो कसको हो? यो हाम्रो होइन सायद, यो पनि भूमिकाको रहेछ। त्यसपछि अरू चाहिँ कसको मलाई थाहा भएन, म चाहिँ उसको थेग्दै लगेर जान्छु। ल गाइजहरू, आजको भिडियो चाहिँ अलिकति लामो भयो होइन। अनि यतिन्जेलसम्म चाहिँ तपाईँहरूले धैर्यता साथ हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि म यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि आभारी छु, म कृतज्ञ छु तपाईँहरूसँग। अनि आज चाहिँ यति भन्दै म यस भिडियोलाई यहीँ अन्त्य गर्छु। Bye bye guys, see you next video.